विकास तथा निर्माणको यो कार्यालयमा आइपुगेका छौँ। यो विभागमा आइराख्दाखेरि चाहिँ जुन यो सिंहदरबार जलाइएको छ, हिजो जति पनि घटना भए सबै सरकारी कार्यालयहरू जलाइएको अवस्था छ। हिजो जलाइएको थियो भने आन्दोलनकारीले जति पनि सरकारी अफिसहरू जलाएका ती मध्ये चाहिँ यो शहरी विकास तथा भवन निर्माण विभागमा अहिले पनि दन्दनी यो आगो बलिरहेको छ। र यहाँको जुन सेक्युरिटीका अनुसार यो हिजो 4 बजे आगो लगाइएको थियो र अहिले पनि यो आगो निभाउन कुनै पनि दमकल र कुनै पनि यहाँ संयन्त्रहरू आएको छैन। र हामी देख्न सक्छौँ यहाँ चाहिँ यो भवन पूर्ण रूपमा जलिसकेको अवस्था छ। जुन यो चाहिँ सिंहदरबारको छेउमा रहेको यो शहरी विकास तथा भवन निर्माण छ, यसको यो सबै हटाउनका लागि पनि यहाँ मानिसहरू लाग्नु भएको छ। तर कुनै पनि यहाँ चाहिँ दमकल नआएको अवस्थामा यो भवनको यो जीर्ण अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ रहेका यो जुन जति पनि भवन छ, यो सिंहदरबार वरपरका सबै सरकारी भवन जलाएको अवस्था छ भने यो ठाउँमा चाहिँ हिजो 4 बजेदेखि लागेको आगो अहिले पनि नियन्त्रणमा लिन कुनै पनि दमकल आइसकेको अवस्था छैन। र यो हामी देख्न सक्छौँ यो पूर्ण रूपमा यहाँभित्र चाहिँ सिलिन्डरहरू पनि भएको र जुनसुकै बेला पनि विस्फोट हुन सक्ने भएकाले पनि निकै जोखिमपूर्ण मानिएको छ भने यो सँगसँगै रहेको अर्को भवनमा पनि आगो लाग्न सक्ने जोखिम रहेको पनि यहाँका जुन चाहिँ सुरक्षामा हेर्दै आउनुभएको सेक्युरिटीले गार्डहरूले हामीलाई बताउनु भएको छ भने यो अब कहिलेसम्म चाहिँ यो आगो नियन्त्रणमा आउन सक्छ? यो भवन जलिरहेको अवस्था छ, यहाँ चाहिँ यो सबै सामानहरू हटाएर यहाँको केही आफ्नै यहाँका कर्मचारीले चाहिँ त्यो प्रयास गर्दै हुनुहुन्छ भने यहाँ रहेका सम्पूर्ण सरकारी गाडीहरू, सवारी साधनहरू पनि जलाइएको अवस्था छ भने यो तार सर्ट हुन सक्ने यो सम्भावना पनि धेरै निकै रहेको छ। विभिन्न यहाँ चाहिँ अझै पनि दन्दनी आगोहरू बलिरहेको हामी यो ठाउँमा देख्न सक्छौँ। यहाँ यतापट्टि एकचोटि अर्जुन सर, यतापट्टि एकचोटि देखाइदिनु होला। यहाँ अझै पनि यो आगोले चाहिँ अझै यो किन दमकल अझै पनि आउन नसकेका कारण यहाँ अझै पनि यो आगो निकै नै ठुलो हुने सम्भावना देखिरहेको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ सरकारी गाडीहरू र विभिन्न यो कागजातहरू पनि छरपष्ट अवस्थामा छ। यो सरकारी निकायको विभिन्न कार्यालयमा छरपष्ट भएको अवस्था नै सरकारी यो मोटरसाइकल गाडीहरू कुनै पनि बाँकी राखिएको छैन, सबै चाहिँ यस्तो अवस्थामा यो जलाइएको अवस्था छ। निकै नै यो कहाली लाग्दो अवस्थामा छ। तर जति पनि हिजो दिउँसोबाट लागेको, हजुर यहीँको हुनुहुन्छ, यो कति बजीबाट लागेको? यो हिजो लगाएको?
3 बजे, 3 बजेबाट।
ए 3 बजेबाट नै आन्दोलनकारी भित्रै छिरेर।
हजुर हजुर, त्यहाँबाट लस्करै आउनुभएको हो। अनिखेर गेटबाट यसरी लस्करै 4-5 जनाले चाहिँ यसमा हिर्काउन थाल्नुभयो पहिला गाडीमा। अनिखेर गाडीमा लस्करै हिर्काउँदै अनिखेर पेट्रोल छर्किँदै आगो लाउँदै त्यसरी लस्करै हिँड्नु भएको उहाँहरू, अरू केही नगरी।
ए नकराइकन लस्करै हिँड्दै
लस्करै ए ठोक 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 भन्दै यसरी लस्करै क्रमशः यसलाई गर्नुभयो, यसलाई यसलाई यसरी गर्दै जानुभएको हो।
किन चाहिँ गर्नु हो यो, किन चाहिँ यसलाई जलाउने गर्ने भनेर आउनु भएको रहेछ, के के भयो?
त्यो हामीलाई केही थाहा भएन। तपाईँहरू बाहिर निक्लिनुहोस्, हामी यहाँ यस्तो गर्छौँ भन्नुभयो। त्यति चाहिँ भन्नुभयो।
तपाईँहरू यहीँको कर्मचारी हो?
यहीँको
ए त्यो त अब त्यतिखेर त कर्मचारीहरू पनि थियो होला भित्र।
कोही पनि हुन्न थियो हिजो, एकदम न्यून, जम्मा जम्मी यहाँ 3-4 जना कर्मचारी
ए सबैजनालाई निकालेर।
निकालेर चाहिँ हामी यहाँ यस्तो गर्छौँ, तपाईँहरूको सामान छ भने निकाल्नुहोस् भन्नुभयो। अनिखेर निकाल्यौँ, अब हामी चाहिँ निक्ल्यौँ। निकाल्यौँ त के भन्नु, निक्ल्यौँ।
ए उता पछाडिको भवन पनि देख्यौँ हामीले, त्यो पनि सहरी विकासकै होइन मेन भवन, अझै पनि जलिरहेछ।
हो हो, सबै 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 यहाँभित्रको अरूको कसैको पर्दैन छ। उ यहाँ त पर यो ब्लक पनि हो, योभन्दा उतापट्टि अर्को ब्लक छ, यो खरिद इकाइको ब्लक हो, यो ब्लक।
हजुर हजुर,
पल्लो ब्लक स्वास्थ्यको ब्लक छ, यसको उतापट्टि छ। अब त्यो ब्लक, यो ब्लक, उयो ब्लक, यो ब्लक, यसमा चाहिँ तोडफोड भएर लुटपाट भएको छ।
सबैमा आगो लगाइदिएको हो। ए यसमा लुटपाट भएको?
हो, यिनीहरूमा लुटपाट भएको, यी सबैमा लुटपाट भएको छ।
लुटपाट भन्नाले कस्तो खालको के भयो?
जस्तो टिभी अनिखेर कम्प्युटरहरू यस्तो यस्तो चाहिँ लिएर गएको हो उनीहरूले।
त्यसै हामीले यस्तो जस्तो सिपीहरू पनि देख्यौँ होइन, यस्तो यो पेपरहरू सबै
हो, यो सबै लुटपाटले लगेको, पङ्खाहरू अनि थर्मसहरू यस्तो यस्तो सबै लिएर जानुभएको उहाँहरूले। तर गर्न चाहिँ उल्टो भएर गर्नुभएको थियो उहाँहरूले चाहिँ। जस्तो पहिला उहाँहरू छिर्नुभयो, एक हुलीले त्यो बिगार गर्नुभयो, यसरी गर्दै जानुभयो लस्करे सबैतिर। त्यसको आधी घन्टा जस्तो पछि चाहिँ अर्को प्यानल छिर्नुभयो र अनि लुटपाटको चरण अर्को समूह जस्तो लुट्न आयो, लुट्न आयो।
अर्को समूह आयो, फेरि अर्कोले लुट्न आयो।
बेलुका यो लुटाइ चाहिँ हेरे हो
ए 7:30 बजीसम्म यहाँ लुटपाट भइरहेको थियो।
7:30 होइन, त्योभन्दा पछिसम्म पनि भयो।
तपाईँहरू
हामी चाहिँ यहाँबाट गएर बाहिर रिभिजिटेडको उसमा साइडमा बस्यौँ। ती एकजना सेक्युरिटीले, यहाँ बुढी आमा पनि हुनुहुन्थ्यो मसँग, केटाकेटी पनि छन्। अनिखेर सबै हाम्रो यहाँ 4 परिवार थियौँ, 4 परिवार सबै गएर सेक्युरिटीसहित गएर चाहिँ त्यहाँ बस्यौँ। राति त्यहीँ नै बस्यौँ हामी।
अनिखेर खानेकुरा एकजना साथीले ल्याइदिनु भयो हामीहरूलाई। अनिखेर अहिले हामी आएका 6 बजे।
तपाईँहरूले यसो नगर्नु भनेर केही भन्नुभयो?
हामीले त भन्न सक्ने उति नै छैन नि, अब सबैतिर लाएर आएको थियो, हामीले त त्यो बोल्न सक्ने केही उनी छैन नि।
यो अलिकति हेरौँ न, त्यहाँ भित्रपट्टि पनि हेरौँ है, त्यहाँ आगो लागि भइरहेछ।
उता छैन, आगलै भएको यहाँनिर हो।
यहाँ भयो जे होस्, यो सहरी विकासको भवन जतिमा यहाँ पनि आगो, सबैमा आगो लगाएछ।
सबै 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 मजाले आगो सबैमा छ, सरकारी गाडी।
यो सबै सरकारी गाडी नै हो होइन? यो सबै सरकारी गाडीमा लगाउनु पर्छ भन्दै लगायो कि के गर्यो? यो पेपरहरू सबै निकालेछ।
यो त केही होइन, बोलचालै हुन पाएन नि, यो बोलचालै हुन पाएको छैन। ऊ यहाँ यस्तो भएको छ।
ओहो, यो के को भवन थियो?
यो भवनकै हो, यो ब्रान्च अफिसहरू हो।
के थियो यहाँ? के अफिस थियो सर?
यसमा चाहिँ आरयुडिपी, युपिडिसी, विशेष भवन चाहिँ उता माथिको तला हो।
हजुर,
यसमा यो वर्ल्ड ब्याङ्क फन्डिङ प्रोजेक्ट बस्छ यो त्योभन्दा माथिल्लोमा चाहिँ। अब यो बिचकोमा चाहिँ राष्ट्रिय भवन भन्ने बसेको छ, यो माथिको त्यो डाँडाभाटा देखिएको ठाउँमा।
यो यत्रो यहाँ भइसकेपछि दमकलहरू बोलाउनु भयो होला, बोलाउनु भएको थियो
कोही पनि आएको छैन कोही। हामीले चाहिँ हाम्रो हाकिमहरूलाई समन्वय गऱ्यौँ, हाकिम साहबले के गर्नुभयो त्यो थाहा भएन।
भनेपछि अहिलेसम्म यत्रो हिजो 3 बजेदेखि अहिलेसम्म दमकलहरू केही आएको छैन।
अहिले कोही पनि आएको छैन, कोही पनि आएको छैन।
अब हामीले यो भवनमा पनि देखिरहेको छौँ एकदमै अहिले पनि आगो एकदम दनदनी बलिरहेछ होइन?
अब हामीले चाहिँ यहाँको कार्यालय प्रमुखहरूलाई चाहिँ रिक्वेस्ट गऱ्यौँ दुई तिनचोटि, यस्तो यस्तो भएको छ, दमकल पठाइदिए, कहीँ समन्वय गरिदियो भनेदेखि भनेर। अब उहाँहरू कोही हिँड्न मान्नु भएको छैन अरे भनेको दमकलको टोलीहरू चाहिँ सबैतिर उस्तै छ, यहाँ कहीँ हिँड्न पाउनु भएको छैन भनेर उहाँहरूले भन्नुभएको छ।
अब यो यतापट्टिको पनि जोखिमपूर्ण देखिएको छ क्या, त्योभन्दा अर्को होइन जलिरहेछ,
एकदम एकदम त्यता छ, यता छ नि, सबै हो नि। यहाँ अब यस्तो छ, यो तपाईँहरूले देखिहाल्नुभयो। ऊ यहाँ अझ उता पर छन् सबै, उता पर पनि छ।
त्यहाँको आगो निभ्यो कि के भयो?
आगो चाहिँ निभिया छ, तर अब एकदम त्यो उनी काली छैन छैन छैन, सबै छन्।
यो सबै भयो, एउटा गाडी पनि बाँकी राख्नु, सबै जलाएछ होइन?
दुईवटा गाडी त्यहाँ छन् क्यारे नजलेका चाहिँ, एउटा तोडफोड भएको त्यो छ, एउटा त्यहाँ मुनि चाहिँ अन्डरग्राउन्डमा छन्, तर यहाँ अरू छैन।
हजुर, यो सबै यो भित्र अफिसको सामानहरू ल्याएर तोडफोड होइन,
यी अफिसको सामान, अफिसको टिभीहरू लगायत सम्पूर्ण सामान चाहिँ चोरी गर्ने समूह एक समूहको जस्तो छ,
लुटपाट गर्ने। हजुर, जलाउने एक समूह।
यो जलाउनु एक समूह जस्तो छ। यी सबै विभागकै गाडी हुन्, यहीँका गाडी हुन् सबै।
ए यो भवनलाई चाहिँ के?
यसलाई चाहिँ केही पनि गरेन, यो खाली पनि थियो खास चाहिँ, यो खाली थियो अलिकति त्यो भुइँ।
ए यो पनि तोडफोड गरे, के थियो सर यहाँ?
यो त टिभीको डिस्प्ले हो यो तोडफोड।
ए यो पनि तोडफोड गरे, उयो झिकेर फालेछन् होइन? यो सबै यही झिकेर फाले
हजुर हजुर, यसैको होला सायद, अब यो माथिबाट ल्यायो कि यसैको हो यो पनि अब थाहा छैन।
यहीँबाट हो कि कताबाट? ए उता यो भवन पनि पुरै
माथि हो, यता पनि पुरै हो। यता चाहिँ हाम्रो यो जुन धरहरा बनाउने अफिस अहिलेको
हजुर प्राधिकरणको होइन?
त्यो केबिडी सरी के नाम भन्छ यसलाई, के प्राधिकरण भन्थ्यो पहिला, अहिले नाम अर्कै भइरहेछ फेरि। यसको नाम के पो थियो पहिला?
त्यहाँभित्र पनि सबै सामानहरू
सबै केही यहाँ कसैले केही कागजपत्र केही निकालेको छैन। यो चाहिँ अहिले खास यसलाई सिएलपिआई भनिन्छ।
यो पनि सबै जलाइदिएको।
सबै सबै सबै। ऊ यहाँ त आगो अघि बिहानसम्म पनि थियो, अघि 9 बजीसम्म पनि थियो, ऊ अझै पनि छ आगोका त्यो उहरू।
यो यहाँभित्र अझै जल्न सक्ने सम्भावना अझै छ त्यहाँभित्र।
त्यो जस्ताले छोप्छ के हुन्छ त्यो पार्ट बाँकी नै छ।
भनेपछि यहाँ अब दमकलको लागि प्रयास केही भएको छैन।
अब हाम्रो तर्फबाट चाहिँ रिक्वेस्ट गऱ्यौँ माथिल्लो हाकिम साहबहरूलाई चाहिँ, तर अब हाकिम साहबहरूले कता कता भन्नुभयो त्यो बाँकी छ। अब यो सबै सिएलपिआईको हो, यो पुनर्निर्माणतर्फको हेर्ने हो। के पो नाम भन्थ्यो यसको पुनर्निर्माणको नाम त एनआरए भन्थ्यो पहिला, त्यसको नेपाली नाम के पो छ?
होइन ठिक छ। यो अब यो सबै भवनहरू यो सबै के भन्छ यसलाई?
सिएलपिआई हो खास चाहिँ, यसको अहिलेको नाम केन्द्रीय आयोजना कार्यान्वयन निकाय।
हजुर
यिनीहरू।
त्यही त, के पनि बाँकी रहन्छ। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यो चाहिँ सहरी विकास तथा भवन निर्माणको सम्पूर्ण जति पनि यहाँ चाहिँ संरचना थियो ती सबै जलाएर नष्ट भइसकेको अवस्था छ। यहाँ कुनै पनि गाडीहरू बाँकी राखिएको छैन, कुनै पनि भवन बाँकी राखिएको छैन, सबैमा यो आगो लगाइदिएर सबै यो अहिले चाहिँ सबै ध्वस्त भएको अवस्था छ। र यो दयनीय अवस्था यो देख्न सक्छौँ हाम्रो यो सिंहदरबार छेउमा रहेको सहरी विकास तथा भवन निर्माणको यो हामी देख्न सक्छौँ। अझै पनि यो बिचबिचमा यो छेउछेउमा चाहिँ आगोहरू अझै पनि भित्रभित्रदेखि नै बल्दै आइरहेको छ। र यहाँ हिजो जति पनि 3 बजेदेखि आगो लागेको यो एरियामा अहिलेसम्म पनि दमकलहरू आएको छैन, कुनै पनि दमकलहरू बोलाउँदाखेरि पनि अहिलेसम्म आएको छैन। र अब यो स्थानमा यस्तो भइराख्दाखेरि चाहिँ अब अझै पनि जल्न सक्ने सम्भावनाहरू देखिएको छ। र उहाँका अनुसार चाहिँ यहाँ चाहिँ यो जलाउने एउटा ग्रुप र फेरि त्यसपछि चाहिँ राति 7 बजेभन्दा उता अर्को लुटपाट गर्ने ग्रुप समूह पनि आएको भनिएको छ।
र हामी यसै गरी नै तपाईँहरूलाई अर्को ठाउँमा पनि यो दृश्यहरू देखाउँछौँ। त्यहाँ सबै भएको जति पनि जलाइएका छन्, जति पनि सरकारी भवनहरू जलाएका छन्, यो सिंहदरबार वरपरकादेखि लिएर संसद भवनहरूको पनि हामी तपाईँहरूलाई यो दृश्यहरू देखाउने प्रयासमा छौँ। र यति बेला चाहिँ यो हाम्रो सँगसँगै रहेको यो अगाडि देखिरहनु भएको यो दृश्य चाहिँ सडक विभागको कार्यालय हो। र यो
योभन्दा अगाडिको समयमा यो भएको है।
जुन चाहिँ शहरी विकासको भवन जलाउनुभन्दा अगाडि चाहिँ यो सडक विभागको यो भवन जलाएको भनेर यहाँका जति पनि हिजो उपस्थित हुनुहुन्थ्यो उहाँको प्रत्यक्षदर्शीहरूले हामीलाई बताउनु भएको छ। र यो सडक विभागको भवन निकै नै यो चाहिँ ऐतिहासिक पनि थियो भने निकै पुरानो दरबारको रूपमा पनि रहेको यो चल्दै आएको थियो। सडक विभागले यसलाई सञ्चालन यहाँ चाहिँ कार्यालय सञ्चालन गर्दै आएको अवस्थामा यो निकै नै अब चाहिँ कुनै पनि यसमा अब केही पनि बाँकी नै छैन जस्तो देखिरहेछ। यो सडक विभागको यो यहाँ मोटरसाइकल जुन चाहिँ राखिएको थियो मोटरसाइकलदेखि लिएर सबै भवनमा अब केही पनि बाँकी नै नभएको अवस्था, यो जलेर चाहिँ पूर्ण रूपमा नष्ट भएको अवस्था छ भने केही पनि बाँकी छैन। यहाँ भएको सम्पूर्ण कागजात पनि यत्रतत्र छरिएका छन्। र यो भवन यहाँ चाहिँ सडक विभागले आफ्नो कार्यालय सञ्चालन गर्दै आएको थियो भने यो हिजो जति पनि दुई दिनदेखि चलेको थियो यो जेनजीको आन्दोलनको नाममा चाहिँ यहाँ चाहिँ निकै नै सम्पूर्ण अहिले पनि यहाँ चाहिँ धुवाँ आएको अवस्था छ। अहिले पनि यहाँ चाहिँ आगो पनि लागिरहेको अवस्था छ नि, जलाउने कुनै पनि संयन्त्र अहिलेसम्म आइसकेको छैन। निकै नै यो कहाली लाग्दो अवस्था, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। सडक विभागको यो कार्यालयभित्रको अवस्था हो। के रहेछ यहाँ तालचा लगाउनु भएको रहेछ र यो चाहिँ तालचा लगाइएको अवस्था छ। कोही हुनुहुन्छ यता? को हुनुहुन्छ यहाँ त? कोही हुनुहुन्न रहेछ त, कसले तालचा? र यो दृश्य चाहिँ सडक विभागको, यहाँ चाहिँ सडक विभागले आफ्नो कार्यालय सञ्चालन गर्दै आएको थियो भने यो चाहिँ ऐतिहासिक र यो निकै नै पुरानो दरबार पनि हो, जुन चाहिँ सडक विभागले कार्यालय सञ्चालन गरेको अवस्थामा जुन चाहिँ जेनजी लगायतका अन्य समूहहरूले जुन चाहिँ आन्दोलन गर्नुभएको थियो भ्रष्टाचार विरुद्ध भनेर, उनीहरूले चाहिँ यो सम्पूर्ण कार्यालय चाहिँ जलाएर यो खण्डहर बनेको अवस्था हामीले तपाईँहरूलाई देखायौँ भने यो भवन अब कुनै पनि रूपमा चाहिँ सञ्चालन गर्नका लागि पनि देखिएको छैन। यसको अवस्था यो एकदमै दयनीय अवस्था छ, एकदमै कहाली लाग्दो अवस्था छ। हेर्दाखेरि निकै यो खण्डहर अवस्था देखिएको छ भने अहिले सडकहरूमा हेऱ्यो भने पनि यो सडक यो एकैछिन एक एकको यो डिस्टेन्समा नै यो गाडीहरू जलाइएको अवस्था छ, बाइकहरू जलाएर राखिएको अवस्था छ। यो अवस्था हामी तपाईँलाई बबरमलतर्फको अवस्थामा देखाएर लाँदैछौँ भने यहाँ चाहिँ विभिन्न कागजातहरू पनि छरपष्ट अवस्थामा देखिएको छ भने यो बबरमलमा आइराख्दाखेरि चाहिँ यहाँ जति पनि छ सबै यो कार्यालयको गाडीहरू ल्याएर पनि जलाइएको अवस्था यो देख्न सक्छौँ भने यहाँ चाहिँ सम्पूर्ण यो जति पनि यहाँ वरपरका कार्यालयहरू थियो यो कार्यालयको कागजातहरू पनि छरपष्ट अवस्थामा छ भने अहिले चाहिँ यो हिजो रातिदेखिबाट जुन सेनाले चाहिँ नेपाली सेनाले चाहिँ आफ्नो सम्पूर्ण कारबाही अगाडि बढाइसकेपछि चाहिँ यो निकै नै यो सडकको अवस्था चाहिँ अहिले कडाइका साथ यो सेनाले नै सञ्चालन गर्दै आएको छ भने यहाँ चाहिँ अझै पनि यो गाडीहरू जस्ताको तस्तै छ भने अहिले जलिरहेको भवनमा अहिले पनि यी ठाउँबाट चाहिँ धुवाको मुस्लो देख्न सक्छौँ भने अहिले सेना परिचालन भइसकेपछि चाहिँ सडकमा ठाउँ ठाउँमा चाहिँ सेनाहरू आफ्नो काम गर्दै हुनुहुन्छ। उहाँहरू चेकिङ गरेर आफ्नो गन्तव्यमा जानेहरूलाई चेकिङ गरेर पठाउँदै हुनुहुन्छ। र जति पनि यसमा आगो लागि मात्रै गरिएको छैन, यसमा चाहिँ जेनजी आन्दोलनको नाममा लुटपाट समेत भएको छ र एक तर्फी समूहले आगो लगाउने र अर्को तर्फी समूहले चाहिँ लुटपाट गरेको भनेर रातिको समयमा लुटपाट गरेको भनेर पनि यहाँका जति पनि प्रत्यक्षदर्शीहरूले हामीलाई बताइसक्नु भएको छ भने अहिलेको अवस्थामा जुन यो कर्फ्यू लगाइएको अवस्था छ, सेनाहरू आफ्नो ठाउँ ठाउँमा हुनुहुन्छ भने चेक जाँचका लागि हुनुहुन्छ। यो सबैका लागि चाहिँ अब जति पनि ठाउँमा चाहिँ यो आगो लागि भइसकेको छ ती स्थानमा चाहिँ दमकलको आवश्यकता निकै नै अत्यावश्यक भइसकेको छ र यी भवनहरूदेखि लिएर सम्पूर्ण सरकारी भवनहरू अहिले यस्तै आगोलागी भएर चाहिँ निकै जीर्ण अवस्थामा रहेको छ।
र यो आन्दोलनकारी भनौँ या प्रदर्शनकारी या जेनजी समूह भनौँ, कसैले पनि यो अझै पनि धुवाँ आएको अवस्था छ यो ठाउँहरूमा चाहिँ। कसैले पनि यो जुन चाहिँ आगो लागि गर्नु भएको छ, पक्कै पनि उहाँहरूले चाहिँ यो सम्पूर्ण भवनहरू जलाएर उहाँहरूले चाहिँ जुन भ्रष्टाचार विरुद्ध भन्नुभएको थियो त्यो भ्रष्टाचार विरुद्ध चाहिँ पक्कै पनि यो सबै आगो लागि गरेर उहाँहरूले चाहिँ साँच्चै नै उहाँहरूको माग चाहिँ यो थियो कि थिएन, आगो लागि गर्ने थियो कि थिएन भनेर पनि हामी प्रश्न गर्न चाहन्छौँ। ल, यो महालेखा परीक्षकको कार्यालय बागमती र गण्डकी भनेर लेखिएको छ यहाँ। यो आयल निगम अगाडिको यो सँगसँगै रहेको भवनहरूमा आगो लगाइएको छ र यो निकै नै संवेदनशील क्षेत्रहरूमा पर्ने यो ठाउँलाई यो अब अहिले पनि यसमा चाहिँ आगोहरू बलिरहेको अवस्थामा यसलाई चाहिँ निभाउनका लागि दमकलको आवश्यकता निकै अत्यावश्यक भइसकेको छ। यो जहाँ जहाँ सरकारी गाडी छ ती सबै गाडीहरू जलाएर राखिएको अवस्था छ र यी सबै भवनहरू यो सिंहदरबार वरपरका जति पनि यो माइतीघरतर्फ जाने बाटो छ, सडक विभागदेखि लिएर यो सम्पूर्ण भवनहरू चाहिँ यो जलेर खरानी भएको अवस्था छ। अब हामी तपाईँहरूलाई यो सिंहदरबारतर्फ लिएर जाँदैछौँ। यो अलिअलि बाटोको डिस्टेन्सको बाटोमा पनि यो गाडीहरू चाहिँ जलाएर राखिएको अवस्था छ भने यो अवस्था जुन चाहिँ जेनजी पुस्ता थियो उसले सोमबारबाट गरेको आन्दोलन, जसमा चाहिँ सोमबारको आन्दोलनमा 20 जनाभन्दा बढी युवाहरूको चाहिँ ज्यान गइसकेको अवस्थामा उनीहरूको चाहिँ गोली लागेर मृत्यु भइसकेको अवस्थामा चाहिँ त्यसको बदला स्वरूप चाहिँ मङ्गलबार निकै नै कडा आन्दोलन गरिएको थियो, जसका कारणले चाहिँ यो आक्रोशले अहिले चाहिँ देशैभरका सरकारी कार्यालयहरू आगोजनीका कारण ध्वस्त भएको अवस्था छ। कार्यालय मात्रै नभएर जति पनि सरकारी गाडीहरू थिए, सवारी साधनहरू थिए, ती सबै सवारी साधनहरू चाहिँ कुनै पनि बाँकी रहेको अवस्था छैन। ठाउँ ठाउँमा यो सिंहदरबार एरियाका ठाउँ ठाउँमा चाहिँ सरकारी गाडीहरू जलाएर राखिएको अवस्था छ। सरकारी कागजपत्र त्यस्तै गरी छरपष्ट अवस्थामा छ। यी सबै अफिसमा, कार्यालयमा लुटपाट भएको भनेर यहाँका प्रत्यक्षदर्शीले बताएका छन्। र जति पनि हिजो चाहिँ 1 बजे नै, 1:30 बजे नै प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा दिइसकेपछि र त्यसपछि पनि जेनजी समूहले चाहिँ संयमता अपनाउन आग्रह गरिसकेपछि पनि यो अवस्था, यो धेरैवटा कार्यालयहरू चाहिँ त्यसपछि पनि निकै नै जलाइएको थियो। र पक्कै पनि यसलाई भन्न सकिन्छ कि यो एउटा जेनजीको आन्दोलन मात्रै होइन, यसमा चाहिँ धेरैवटा तत्त्वहरूको संलग्नता रहेको हामी अनुमान लगाउन सक्छौँ। किनभने जेनजीले एउटा जुन मुद्दा लिएर अगाडि बढेको थियो, पक्कै पनि यो देश चलाएर हामी त्यसलाई मुद्दा अगाडि बढाएर चाहिँ देश बनाउँछौँ भनेर उनीहरूको चाहिँ कुनै पनि उद्देश्य थिएन होला। र देशको प्रशासनिक भवन सिंहदरबार अगाडि छौँ हामी यति बेला। र देशको मुख्य प्रशासनिक भवन सिंहदरबार अगाडि उभिरहँदाखेरि यो यस्तो अवस्था छ, यस्तो कहाली लाग्दो अवस्था छ, यस्तो दर्दनाक अवस्था, सम्पूर्ण यहाँ भएका सम्पूर्ण कार्यालयहरू ध्वस्त भएको अवस्था छ। र यो अवस्था हेर्दाखेरि यहाँ कुनै पनि भवन बाँकी राखिएको छैन, सरकारी कार्यालयहरू बाँकी राखिएको छैन। यहाँभित्र भएका प्रमुख कार्यालयहरू सम्पूर्ण आगजनी भएर ध्वस्त गरिएको अवस्था छ। र यो जति पनि सरकारी गाडी ठाउँ ठाउँमा यहाँ जहाँ पनि भेटिएको छ ती सबै जलाएर ध्वस्त अवस्था छ भने यहाँभित्रका कुनै पनि भवनहरू बाँकी रहेका छैनन् र यति बेला चाहिँ त्यहाँ भित्रसम्म जानका लागि दमकल पनि नआइसकेको अवस्थामा चाहिँ थोरै बाँकी भएका भवन पनि अब पूर्ण रूपमा ध्वस्त हुने अवस्थामा छन् र यो चाहिँ कुनै पनि दमकल या कुनै पनि संयन्त्र आएर यसलाई चाहिँ आगो निभाउनका लागि पनि यसमा चाहिँ अहिले अत्यावश्यक देखिसकिएको छ। र यो अहिले यस वरपरका जति पनि सरकारी भवनहरूबाट अझै पनि आगो दन्दनी बलिरहेको छ। अझै पनि यो आगो निभाउनका लागि अझै पनि यहाँ चाहिँ कुनै प्रयास गरिएको छैन, कुनै पनि दमकल आएको छैन, कुनै पनि पानीको ल्याएर यसलाई निभाउने प्रयास गरिएको छैन। हिजो 3 बजेदेखि लागेको यहाँको आगो अहिलेसम्म पनि बलिराख्दाखेरि यसले अझै पनि जोखिम बढाएको छ। यसले यस वरपरका क्षेत्रमा पनि जल्न सक्ने सम्भावना अझै बढाएको छ। तर पनि यहाँ चाहिँ अहिलेसम्म कुनै निकाय, कुनै यो आगो निभाउनका लागि निकाय आइपुगेको अवस्था छैन भनेर यहाँका प्रत्यक्षदर्शीले गुनासो गर्नुभएको छ। र यो धेरै ठाउँमा यहाँको ठाउँमा चाहिँ लुटपाट समेत हिजो भएको थियो भनेर हामीलाई यहाँकै स्थानीय र प्रत्यक्षदर्शीले बताउनु भएको छ भने अहिले चाहिँ हामी यो तपाईँहरूलाई देशको प्रमुख प्रशासकीय भवन अगाडि बसेर यो दृश्यहरू देखाइरहेका छौँ। यो सम्पूर्ण देखाउँदाखेरि चाहिँ निकै कहाली लाग्दो अवस्था छ। आजको दिनसम्म हिजो बेलुकादेखि दिउँसोदेखि भएको अवस्था अहिलेसम्म जस्ताको तस्तै अवस्थामा छ भने यसमा चाहिँ यो आगो जति पनि बाँकी छन् ती आगोहरू निभाउनका लागि पनि यो दमकल या अरू कुनै संयन्त्र आउनुपर्ने देखिएको छ भने अहिले चाहिँ यो सिंहदरबारभित्र जानका लागि कुनै पनि हामीलाई अहिले जान दिइएको छैन। उहाँहरू जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँलाई मात्र जाने दिएको छ भने भित्रको अवस्था अझै पनि कस्तो छ भनेर हामी तपाईँहरूलाई देखाउन सकिरहेको अवस्था छैन। हामी भित्र जाने प्रयासमा रहनेछौँ र यति बेला भने चाहिँ हामी यो दृश्यहरू तपाईँहरूलाई पुनः फेरि देखाउनेछौँ। अहिलेका लागि भने हामी यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, सिंहदरबार, काठमाडौँ।